अब मागे जति सबै कुरा केही पुरा नहुने रहेछ त। भगवान्सँग नि के गुनासो गरौँ?
गुनासो गर बालिके, भगवानले पनि हेरेन भने तिम्रो इच्छा कसले पुरा गरिदिन्छ?
मेरो इच्छा के छ त्यस्तो? भगवान बाहेक अरूले पुरा गर्न नसक्ने?
इच्छा त के के होला होला नि बालिके, नारीको इच्छा त मै पनि पुरा गर्न सक्दिनँ। पछि आफ्नो बुढालाई नै भनौँ। अहिले पूजा गर अनि जाऊ।
के उडेर हिँड्यो त्यस्तो सेतो खोल? धन्न मैले पछाडिबाट देखेँ, अगाडिबाट यो अवतारमा देखा भए त मलाई हार्ट एट्याक नै हुन्थ्यो।
नाङ्गै हिँड्यो भने त झन् तर्सिले नि फेरि।
ए चुप लाग्यो तिमी। अब तिमी हार्ट एट्याक हुन्छ भन्दैमा म यो जाडोमा खोले नओढी नाङ्गै हिँडौँ त कस्तो
कस्तो बौला रहेछ, साथै खाइदियो।
ल एक घन्टा भयो ठ्याक्कै। ल केटा 100-100 रुपियाँ झिक त फेरि।
गाउँको मान्छे भएर अलिकति पनि लाज लाग्दैन बुढा। अघि भर्खर 50 रुपियाँ दिए होइन?
अँ भर्खरै हो नि, मात्र एक घन्टा पो हो। ल 100 रुपियाँ झिक।
ए केटा
अनि महाशयलाई चाहिँ छुट्टै मुखले भनौँ खै 100 रुपियाँ झिक।
के को पैसा? अहिले भर्खर दिएको होइन, त्यही पनि म आएको त भर्खर 37 मिनट 38 सेकेन्ड 39 मिली सेकेन्ड र 40 माइक्रो सेकेन्ड भयो।
ओहो खुकुरी, तेरो घडीमा यो सबै हेर्न मिल्छ?
मिलिहाल्छ नि, किन नमिल्नु? त्यही हेर त यस्तो चस्माको पावरबाट यो लुहाको अरू के काम छ र?
कस्तो पानी पर्यो यार।
रमाइलो छ,
जाडो भयो, रमाइलो भइहाल्छ।
यसो ठाउँ हेरेर घुस दिन पाए नि हुन्थ्यो, आगो ताप्न पाइँदैन थियो।
पाइन्छ पाइन्छ, मजाले पाइन्छ। ल यसो राखियो मिलेर बसौँ त ल।
ल
ल ल बस त बस बाबु ल।
खुसी भएँ, thank you, धन्यवाद।
यो आगोले त बाहिर मात्र तातो हुन्छ बाबु, भित्र तातो हुँदैन। एक कप चिया खाऊ न।
होइन होइन नखाऊ होला, घरदेखि नै खाएर आएको।
त्यसो नभन न बाबु, खाऊ न खाऊ, एक कप त खाऊ।
ए पर्दैन पर्दैन, अब मन नै छैन चिया खाने, के खाइरहनु?
त्यसो भनेर कहाँ हुन्छ र बाबु? मेरो बाबुलाई म मेरै हातले चिया जसरी खुवाएरै छाड्छु।
ए खानु र भने
खानु पर्यो नि बाबु जाडोमा। 20 रुपियाँ पाउ त बाबु।
20 रुपियाँ? होइन के को 20 रुपियाँ?
चियाको 20 रुपियाँ। चियाको 20 रुपियाँ तैँले तेरो बाउले दिन्छ त।
होइन मानिस हौ, चिया खुवाउने बेला चाहिँ कोचै कोचै खुवाउने, फेरि 20 रुपियाँ ल्याऊ भन्ने।
त्यही त, खाँदिनँ भन्दा पनि जबरजस्ती खुवाएर।
खुरुक्क पैसा चाहिँ उठ त।
होइन के अरे यो?
कस्तो बिगारेर चिया खुवाउनु पर्छ ले मेरो चिया। चिया तैँले
कस्तो
होइन, लुगा माथि पनि खोल ओढेर आएको मान्छेलाई भिखारी भनेर गयो त बुढाले।
चियाको पैसा नउठेर बुढो बौलाए जस्तो छ।
खोइ यसको अनुहार देखेर भने हो कि बुढाले?
अनुहार पनि यसो भिखारीको जस्तै छ हेर्दाखेरि।
चुप लाग्यो तिमीहरू, मेरो अनुहार भिखारी जस्तो छ? जब टाउजरको गोजीमा पल पर्दा भिखारी भनेर गयो बुढो।
ल टाइम पुग्यो। खुकुरी भाइ 100 रुपियाँ झिक त।
के को पैसा होला दाइ यो?
यो आगो तापे भाडा हो।
ए यो आगो तापेको पनि भाडा? यहाँ बस्नुभन्दा त बरु म घरमै गएर सिरकमा गुटीमुटी भएर बस्छु नि। ल म गएँ।
ए खुरुक्क 50 रुपियाँ झिक त।
50 रुपियाँ?
अँ
जब चिया खाएको 20 रुपियाँ तिर्न नसकेको बेला 50 रुपियाँ मैले कहाँदेखि ल्याएर तिर्नु?
त्यो माने साउ जस्तो भनी ठाने होला तँलाई, नत्र यहाँ घाँटी निचरेर पनि म 50 रुपियाँ झिक्न छोड्छु।
एकछिन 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 एकछिन, कस्तो निचार्नुपर्छ, दिइहाल्छु नि त्यो 50 रुपियाँ।
खुरुक्क झिक, छिटो झिक छिटो।
एकछिन झिक्दैछु त बुढा, कति कस्तो ए ल अब त जान पाइन्छ होला नि।
अँ पाइन्छ, जाऊ।
कस्तो
एकछिन चिया खाएको पैसा दिने, आगो तापेको पैसा दिने, यो कुर्सीको पैसा कसले दिन्छ? सिधै आएको छ यो कुर्सी।
ए बा लौ न नि, जाडो महिनाभरि आतापन भनेर राखेको दाउरा त सबै चोरेर लगेछ नि त।
ए हो र, दाउरा त यति नै हो।
मैले त अहिले भर्खर अलिकति लगेँ।
होइन, तपाईँ चाहिँ किन लगेको नि हाम्रो घरको दाउरा?
बिजनेस के नानी बिजनेस।
तपाईँले यही दाउराले हान्नु कि क्या हो? मैले मरिमेरी दुःख गरेर खोजेको दाउरा बेचेर पैसा कमाउन खोजेको।
दाउरा बेचेको होइन क्या नानी, मैले तातो बेचेको। अब गाउँमा कसैले हिटर बाल्ने, कसैले चाहिँ ग्यास बाल्ने, दाउरा बाल्नै छोडिसके। मैले त यो जाडो महिनाभरि दाउरा बालेर तातो बेचेर घन्टाको 100 रुपियाँ लिएर यो खुबै फाइदावाला व्यापार रहेछ क्या नानी। अब मैले पनि त्यो तातो आगो बेचेर अनि मैले ग्यास किन्ने सुरु गरिरहेको छु।
किन्नुहुन्छ ग्यास? जाबो घन्टाको 100 रुपियाँ लिएर आउँछ ग्यास? बरु 200 रुपियाँ लिनुहोस्, मेरो दाउरा पनि सबै तपाईँ नै लेखिदिनुहोस्। बरु म दाउरा खोज्न गएँ।
भइहाल्छ नि नानी त्यसो भए। ल
तिमीले मलाई यो ठाउँमा घुम्न लिएर आएको चाहिँ किन?
अरू कसलाई लिएर आउनु त, मेरो आफ्नो भन्ने नै तिमी हौ। अनि
ल भयो, गफ नदेऊ। तिम्रो रासलीला सबै गाउँभरिलाई थाहा छ।
गाउँलेहरूले त मेरो बदनाम गराउनलाई मेरो नाम 10 जनासँग जोडेका हुन् के।
अँ होला, हावा नचली पात हल्लिँदैन।
पात त फ्यान चलाउँदा पनि हल्लिन्छ। गाउँलेहरू तिललाई पहाड बनाइदिन्छन्, एकजनासँग हिँडो 10 जना बनाइदिन्छन्।
भनेपछि एकजनासँग चाहिँ हिँडेको थियौ?
त्यस्तो होइन के, तिमीलाई भेटेपछि त म एकजनासँग पनि हिँडेको छैन।
ए मसँग भन्दा पहिला चाहिँ धेरैजनासँग भेटेको थियौ?
त्यस्तो होइन के, तिमी त मेरो मुटुको धड्कन हौ।
ए भनेपछि कलेजो मृगौला फोक्सो पनि छन्?
होइन के, तिमी बिना त मेरो जीवन अँध्यारो छ।
ए भनेपछि म तिम्रो लागि टर्च लाइट।
ह्या, तिमी मेरो कुरा बुझ न।
त्यसो भए म अबुझ।
भयो के, म अब तिमीसँग अरू कुरा गर्न चाहदिनँ।
मलाई थाहा थियो के तिमी मलाई टाइम पास गर्दैछौ, तिमी मसँग बोल्नै चाहँदैनौ।
ए छोरा बुढा, यो के गरेर मेरो पैसा कस्तो न कति नै खाएको जस्तो तिम्रो पैसा कस्तो। खै छोरा बुढा, तिम्रो जाबो पैसा खाएर भाग्दिनँ के म? ए यसरी समात्नुपर्छ कस्तो।
तिम्रो के भर छ र भाइ, खाएर भागिहाल्छौ कि?
हेर बुढा, पैसा भनेको कागजको टुक्रा हो, त्यो जाबो कागजको टुक्रा खाएर भाग्छु होला म?
त्यही कागजको टुक्राले के आउँदैन? पसल लग्यो भने खानेकुरा आउँछ, लाउने कुरा आउँछ, खाएर लगाएर भागिस् भने के गर्ने?
ए दाई, तपाईँलाई थाहा छैन के हो, यो गाउँको सबैभन्दा इमान्दार खानदान खतरनाक, ए खतरनाक त छैन के हो, जे भए पनि यो गाउँको सबैभन्दा नामी मान्छे हो म। तपाईँले मेरो नाम सुन्नु भएको छैन?
सुनेको छ, किन नसुन्नु? जता गए पनि गाउँभरि तिम्रै नाम त छ। आखिर जताततै जे गरे पनि तिम्रै नाम छ नि। पल्लो गाउँमा कुखुरा हराउँदा पनि तिम्रै नाम, माथि टोलमा घर चोरी हुँदा नि तिम्रै नाम, हुँदा हुँदा हर्केको छोरी पहिला जाँदा पनि तिम्रै नाम थियो। ल
हो र? होइन होला।
चुप लाग हिँड खुरखुरो।
ए बचाऊ, ए बचाऊ, बचाऊ, ए बचाऊ, बचाऊ, यसले मेरो इज्जतमा दाग लगाए।
ओइ के हो पारा, आफै आएर छोप्ने समाउने अनि आफै बचाउ बचाउ भनेर कराउने।
म जस्तो सोझो इमान्दार खानदानी खतरनाक, खतरनाक त छैन क्यारे म जस्तो खानदानी केटोलाई खोलले ओढाएर च्याप्प समात्ने, अब मैले समाजमा के मुख देखाउने?
के रे के रे, मैले आएर छोपे रे?
तिमीले त हो नि।
के भयो के भयो के भयो? बेपु तिमीले अहिले के गरौँ? मलाई कुट्दु?
होइन होइन, तिमीले होइन, मैले हो, मेरै गल्ती हो। होइन
ए होइन होइन, मेरै गल्ती हो, मेरै गल्ती हो, मैले नै हो।
होइन होइन, मैले झुकेर छोपेको।
ए होइन होइन, कस्तो मजा आइरहेको थियो।
होइन होइन होइन, मैले झुकेर समातेको।
ए झुक्केरै समाते पनि म त तिम्रै त हो नि।
ए आफ्नै पो। अघि त जान जानी समातेको मैले, अब आफ्नै मान्छेसँग के डराउनु, फेरि अङ्गालो हाल्नु न। होइन यो बाउलाई के हो, कहिले आफ्नै हो भन्छ, कहिले होइन भन्छ।
त्यसले त मलाई जेलस गराउनलाई तँलाई आफ्नो भनेको। अँ